बिचरा रुघाखोकीले भेटायो गाइजहरू। अस्ति हामीले बाख्रा पहिला यसरी समात्ने अनि त्यही बाख्रा हेर्ने। कलेन्सनको खाने एकदम मजा हुन्छ, त्यही भएर कहाँ कहाँदेखि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर पनि के यस्तै गरेको छ त मौसम? Guys, welcome back to my channel. म चाहिँ सृष्टि रामजाली रोका मगर फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग। के भयो अन्त हामी चाहिँ आज चाहिँ कलेज गाइजहरू मलाई यस्तो अन्त हामी चाहिँ आज कलेजदेखि खाजा खान जान लागेको, क्यान्टिन बन्द थियो। अन्त त्यही भएर हामी चाहिँ यहाँ माथि खाजा खान आएको। अन्त मैले चाहिँ बिहान ऊहरू पनि के अरे भिडियो स्टार्ट नगरिकन अहिले स्टार्ट गरिरहेको छु। मैले भिडियो बनाउँदिनँ भनेको थिएँ कि देखिरहेको छु, देखिन्छ। ल ल ल, यो चाहिँ रबिन हो गाइज। अन्त जति बेला पनि बिच्छ मलाई यसले, यसलाई चाहिँ यस्तो गाली गर्नु होला है गाइजहरू। अन्त हाम्रो गाइजहरू सबै हामी चाहिँ खाजा खान आउन लाग्यो। सबैले हाई बोलो।
ल, ट्याक्सी देखा न, ट्याक्सी देखा न, हामीलाई लान आखा भन्न। ट्याक्सी देखा न हामीलाई।
अन्त हाम्रो यो रबिनलाई लिन आएको रे यो ट्याक्सीले। अन्त के गाइजहरू, एउटा खुसी खबर चाहिँ के हो भने हाम्रो क्लासमा चाहिँ कोही नै कोही केटाहरू के जम्मा छवटा केटाहरू त्यही नि दुईटा दुईटा भएर हिँड्थ्यो कि। अन्त आजबाट त सबै राजिनको बर्थडेदेखि सबैजना को मिलन भएछ। अन्त सबै ऊ त्यस्तरी ग्रुपमा खाजा खान गएर खान। अन्त हामी चाहिँ यता आयौँ, अब हामी खाजा खान्छौँ। तल क्यान्टिन बन्द भएर हामी चाहिँ यहाँ माथि आएको। अब हामी खाजा खान्छौँ अनि भेटौँला है त गाइज। गाइज, आज चाहिँ हामी यहाँ कास्ट्रेसन गर्न लागेको। बोका छ, अन्त यो बोकालाई चाहिँ
काम हुन्छ।
बिचरा छ। अब यसलाई चाहिँ कति
कति कराउने रहेछ?
तँलाई सकियो, अब कहाँ गर्छु हो? यहाँ चाहिँ हामी चाहिँ यहाँ कास्ट्रेसन गरिसक्यौँ कि गाइज। छुन नि पाइएन हौ गाइजहरू, हामी त छुन नि पाइएन। अस्ति नै हामी दिपेश सरले गर्दा चाहिँ उ गरेको। दिपेश सरले, छाम छाम।
दिपेश सरले त झुम्रे, ओइ भैँसी त यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
के, ओइ भैँसी त यहाँ आइज। कार्टुन हो, बेटाडिन लगाएको गाइजहरू यो चाहिँ।
ओइ, यहाँ फोटो खिच रे। फोटो खिच।
उ गरिसक्यो अन्त के छुनु? ग्रुप फोटो हानौ न हौ।
भिडियो अफ गर, उताबाट ग्रुप फोटो हाल्न जाऊ हामी।
भयो गाइज, सक्यो। अब कास्ट्रेसन हाम्रो सक्यो, बिचरा छ यहाँ नै। सक्यो। कास्ट्रेसन के भयो? सफल भयो, तर हामीले छुन पनि पाएनौँ। तर मेसिन चाहिँ माथि पुऱ्याइदिने अरे गाइजहरू। अन्त लिएर आएको। हामी चाहिँ अहिले क्लासरुममा छौँ, कोही नि छैनन्, यता टिसना मात्रै छन्, सबै सबै पढ्न लाहान्। आफू त के गर्नु हौ, यस्तै छ मेरो जिन्दगी। चाहिँ यहाँ अब ब्लड निकाल्न लागेको कि, अन्त यो बाख्राको अब ब्लड निकाल्ने हो। के?
त्यो बोकाले त हान्छ
ब्लड निकाल्ने। सबै निकाल क्या, अब जम्मै बाहिर निकाल्ने त होला। हामी चाहिँ कलेजको फार्मको ब्लड निकाल्न लागेको हौ। खै के गरिबसेछन् र? साथीहरू त। अमिनी, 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 गाइज। तर के होइन गाइजहरू, साथीहरू मात्रै। हाम्रो ब्याचमा त कोही नै भएनौँ कि, यस्तो त नि कपाल कपाल त कोही भएनौँ। के देखाने तँलाई? अन्त हामीले बाख्रा पहिला यसरी समात्ने, अनि त्यही बाख्रा हेर्ने। यो बोका त ला डन छ कि गाइजहरू। ए, हाम्रो यो बोका त ला डन छ, आमामामा, हेर्नु गाइजहरू। खै Hi guys, good morning. म चाहिँ सृष्टि रामदाली रोका मगर भनेर भन्थेँ हिजो, भोलि, हिजो अस्ति। आज चाहिँ मैले हिजोको भ्लगमा नै जोड्न गइरहेको छु। हिजोको भिडियोमा नै यो कन्टिन्यू दिइरहेको छु। अनि यो भिडियो चाहिँ आजको आजै आउँछ होला। अनि गाइज, तपाईँहरूले अब मलाई यस्तो अँध्यारोमा हिँडेको देखेपछि मलाई पक्कै पनि कलेज गइरहेको छ भन्नु भएको छ। अनि म चाहिँ यस्तो दौडेर स्यासा भइरहेको छ कि बोल्न नसक्ने। अनि मलाई चाहिँ हल्का रुगाखोकी पनि लागिरहेको छ, त्यही भएर यहाँ मेरो घाँटी दुखेर भन्नुहुन्छ गाइजहरू, यस्तै छ मेरो। अन्त आज चाहिँ हामी कलेज, म चाहिँ कलेज जान लागेको। अनि हिजो चाहिँ हाम्रो प्र्याक्टिकल थियो नि त कलेजमा। अन्त त्यही मैले हिजो भिडियो नबनाउने आज बनाउने भनेको खासमा। अनि के अरे हिजो बनायो, हिजो प्र्याक्टिकल थियो नि त, अनि यस्तो भिडियो बनाएँ। अनि कास्ट्रेसन थियो हाम्रो। अनि हिजोकै भिडियोमा मैले जोड्न गइरहेको छु। हिजो मैले भिडियोहरू पनि बनाएन, दिनमा म कतै गएन गाइजहरू, त्यही भएर अब घरमा बसेको तपाईँहरूले कति हेर्नुहुन्छ त होइन। आजभोलि त हल्का हल्का यो उज्यालो हुन लागिरहेको छ। अन्त म चाहिँ यहाँ कलेजको नजिक नजिक छु, उता जङ्गलबाट बनाएन क्या, किनभने लाइट पनि बाल्नुपर्छ, अन्त हिँड्न नि पर्छ, अब बनाउन पनि डर लाग्छ, त्यही भएर मैले चाहिँ अय्या बाबु भिडियो पनि बनाएन। अन्त अब हामी चाहिँ कलेज जाने। हिजो त मिसो कुटाइ पनि खाइयो गाइज हामीहरूले त। ला कसको घरमा ला भर्खरै पूजा गरिसकेको, आमामा कति बजे 6 बज्न लाग्यो। अनि आमा आज त मलाई त रुगा लागेर रुगा खोकीले भेटायो गाइजहरू। अस्ति चिसो पानीले नुहाएको, मेला हेर्न जाने भन्दा अघिल्लो दिन गाह्रो छ नि त गाइजहरू। अन्त लास्टै थाक्यो हौ। त्यही एउटा अनिस थियो, त्यो अनिसले पनि छोडेर हिँडेर यहाँ मान्छे त्यतिकै एक्लै एक्लै आइयो। अब के गर्नु त हौ, दुःख कष्ट यस्तै छ, दुःख गर्नु परिहाल्यो गाइजहरू। अन्त म त कता कता पो हिँडेछु हौ। ओके गाइज, अब कलेज जान्छु, अनि कलेजबाट यता फर्केपछि भेटौँला। आज प्र्याक्टिकल हुन्छ भने म अवश्य पनि तपाईँहरूलाई देखाउने छु। कहाँ जाने रे बाजे? हाँ?
खाना।
खाना? कसलाई हो?
हलदारलाई, हलीलाई।
है। अन्त हाम्रो लाम्दे बाजेलाई बाटैमा भेट्यो गाइजहरू। के रे बाजे?
यहाँ खोल्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो बाजे त हैत्तेरिका। अन्त म चाहिँ अब कलेजबाट आएको कि गाइजहरू। लास्ट टाइम मलाई त के अरे खोकी लागेर भन्दा नि यहाँ बिरामी रुगा खोकी लागेर मार्न लाग्यो गाइजहरू। अन्त आजबाट जङ्क फुड नखाने भनेको फेरि खाइयो। भोलि त बिदा छ हाम्रो, किनभने हाम्रो पालिका स्थापना भएको दिन हो अरे भोलि, त्यही भएर हाम्रो चाहिँ बिदा छ। त्यही अनि भोलि बिदा छ, भोलिबाट म खाँदिनँ भनेर मैले जङ्क फुड खाएको। अनि आएको चटपट अनि समोसा चिया खाएर खाएको। कति रुपियाँ खाएँ आज मैले? 60 रुपियाँ। आमा, गाह्रो छ हौ, कमाने दिनमा 1 रुपियाँ पनि छैन, दिनमा 60-60 रुपियाँ खाइरहेको छ। त्यही नि आज त ठिक हो, नर्मल हो आज खाएको, नत्र हुन्छ के करस हुन्छ 100 नै, कति धेरै खान्छौँ हामी। किन यति धेरै स्याहा स्याहा। अन्त अब घर जाने, अनि घर गएर त्यसपछि भाँडासाँडा माझ्ने होला, माझ्ने। अरू त के काम हुन्छ र सृष्टिको होइन, जहिले पनि भाँडै धुने हो। अनि भाँडा माझ्ने, घर सफा गर्ने, त्यसपछि फेरि सुत्ने। हिजो त गाइजहरू मैले भ्लग बनाउँछु भनेको होइन, अनि 1 बजेबाट, दिनको 1 बजेबाट सुतेको दिनमा एक्कासी 4 बजेसम्म मान्छे त सुतेको सुतेको। दिनमा नसुत्ने भने चाहिँ म त झन् कति धेरै सुत्छु गाइजहरू। एकछिन बस्छु ल गाइजहरू। अन्त मलाई चाहिँ एउटा एकदमै खुसी लागेको कुरा भनेको चाहिँ के भने नि, के भन्छ अरे, मेरो टिकटकबाट के गाइजहरू, टिकटकबाट मेरो उमा मैले त्यतिकै लिङ्क राखेको थिएँ टिकटकमा, अनि टिकटकबाट मेरो युट्युबमा चाहिँ धेरैजना आउनुभएको छ। Thank you, thank you so much भन्दै मलाई लास्टै गाह्रो भयो। अब म घर गएपछि बोल्छु ल गाइजहरू। गाह्रो छ नि त हौ, भथालीसम्ममा आएँ। अन्त आज त दिन पनि त्यस्तै हो, जो पुरै पानी परिरहेको रहेछ। हिजो बेलुकी पुरै पानी परिरहेको रहेछ, मैले थाहै पाएन। बिहान उठ्छु भन्दा पो यस्तो बाटैभरि पुरै पानी परेको, चिसो चिसो छ। अनि सबै धुलोहरू पनि हराएको छ। आज त मेरो त स्वर पनि कस्तो कस्तो भइरहेको छ हौ, रुगाले भेट्यो, रुगाले। अन्त यसै चलिरहेको छ गाइजहरू जिन्दगी।
अब गयो कलेजमा गयो अनि थप्पर खाएको आज त, हिजो त, आज त झन् मिसको पनि थप्पर खाएको। के गर्नु त अब, लाज सरम छैन। इक्जाम आइरहेछ, अब लाज सरम छैन मान्छेको होइन। जहिले चिलमा आमामा जहिले हिँडेको छ डुलेको छ, भिडियो बनाएको छ हिँडेको छ, गाह्रो छ नि त हौ गाइजहरू। यही भिडियो बनाउनेमा त टाइम लाग्दैन के, युट्युबलाई खासै टाइम दिनै पर्दैन। तर मैले यति मोबाइल हेर्छु गाइजहरू, यति हेर्छु मैले दिनैभरि हेरेर बेलुकी यस्तो टाउको दुख्दासम्म मैले मोबाइल हेरेको के 2 दिन त। आमामा कुरै नगरौँ गाइजहरू, 2 दिन त खतरा मोबाइल हेऱ्यो नि, अनि बेलुकी त टाउकोले दिमागले कामै नगरेको जस्तो क्या। अझै यस्तै एक हप्ता डेली यस्तै हेर्ने भने म जान्छु डिप्रेसनमा पुग्छु कि कता कता पुग्छु मलाई चाहिँ थाहा छैन गाइजहरू। अन्त यसो मोबाइललाई अन्त हन्त भन्दा भन्दा फेरि कमेन्ट नै अन्त हन्त आउँछ, गाह्रो छ नि त। यस्तो अब मोबाइल हेर्ने बानीलाई चाहिँ बिस्तारै बिस्तारै लो गरौँ भनेको झन् बढी बढी बढिरहेको छ। अन्त यो चाहिँ तपाईँहरूले चिन्नु यो चाहिँ काँडा के काँडा भन्छ, चुट्रो काँडा क्या दामी फुलिरहेछ त आमामा। यही 2 दिन बिमामा पानी परेको यस्तो दामी फुलहरू फुलिरहेको छ होइन। अनि खुर्सानीहरू टक्क हाम्रो कलेज त झन् आमामामा कलेजमा त फुलहरू सबैले अहिले त भरिन लाग्यो। पोहोर बर्खा यस्तो दामी थियो हाम्रोमा, आमा कलेज त एकदमै राम्रो भएको थियो गाइस। अब चाहिँ म चाहिँ आइपुगेँ कि। अन्त हाम्रो घर चाहिँ ऊ त्यता यो होइन, हाम्रो घर चाहिँ यो। अनि पुरै 2-3 दिन पानी परेको बिमा गएको त हरियै छ त। अनि ठिकै छ अब। आमामामा म त 4 मिनट बोलेछु हो गाइजहरू। अब गाउँमा त के हो, मान्छेहरू त छैन नि त हौ आजभोलि त। अब म घर गएपछि भेट्छु ल गाइजहरू। म त अब खानासाना खाएँ अनि भाँडाहरू सबै माझेँ, घुर्नी सबै बरालेर मैले चाहिँ अब साग रोप्न लागेको। यहाँ चाहिँ यो चाहिँ सलाद खाने साग रोप्न लागेको। अन्त यो यति छ है, हाम्रो चाहिँ थोरै छ, बारी पनि यत्रो सानो छ, त्यही पनि यहाँमा पुरै के अरे प्याज लगाएको छ। अनि यो सानोमा रोप्न लागेको मैले चाहिँ। अन्त यो साग चाहिँ करेन्टसँग खाने एकदम मजा हुन्छ, त्यही भएर मैले चाहिँ लगाउन लागेको। अन्त अब म चाहिँ साग लगाउँछु गाइजहरू। अन्त यो हाम्रो चाहिँ यो चाहिँ गोबी लगाएको कि गाइजहरू, अनि पुरै कुखुराले खाएछ कि, उता त सबै बार बारेको। अन्त यता नैनाहरूको कुखुराले सबै खाइदियो, यता हेम्बा त आउने रहेछ, अनि यता त सबै बार बारेको छ। अन्त यी पुरै यस्तो भइरहेको क्या, प्याज पनि यस्तो दामी भइरहेछ, प्याज पनि अब खन्ने भइसकेको छ। अब म चाहिँ साग लगाउँछु गाइजहरू, अनि भेटौँला है है। सबै रोपिसकेँ होइन, अनि सागहरू सबै रोपेर अब म रुममा जान्छु अनि पढ्नु छ गाइजहरू। यी यस्तो भयो हात त पुरै छ्या, के गर्नु हौ, यस्तै त झन् त्यस्तै हाँसो लाउने छ मेरो हात, झन् यस्तो कालो कालो भयो। अब नङहरू काट्ने अनि हात खुट्टा धुन्छु अनि अब जान्छु गाइज। मैले चाहिँ अब यति रोपेको हौ, यहाँ चाहिँ प्याज खन्ने भयो कि। अन्त यो चाहिँ म भोलि खन्छु होला सायद, भोलि मेरो बिदा अनि म भोलि खन्छु। अब म चाहिँ चलेको ल गाइजहरू। अब रुममा जाने अनि एकछिन सुत्छु अनि त्यसपछि म फेरि नोट लेख्छु। मेरो एकदम धेरै नोट छ, अब सर मिसको चोट नखाएको मेरो दिनै हुन्न गाइजहरू। अन्त यो चाहिँ सिस्नो हो, कता छ हौ बाटो त अप्ठ्यारो पो छ हौ गाइजहरू। म चाहिँ अब यता जाने हौ, यता बन्द छ कि यता। अन्त अब म चाहिँ यताबाट जान्छु। अन्त अब यो सुन्तलाको बोट के गाइजहरू, यो सुन्तलाको सबै कसैले नि एउटा खाएनन् होइन, सबै म आफै खाएको हौ। अब म हात खुट्टा धुन्छु अनि अब म रुममा गएर पढ्नु छ, लेख्नु छ। अघि मैले चाहिँ सागहरू रोपिसकेर अब म चाहिँ अब सुत्न जान्छु, नोट गर्न जान्छु भनेको थिएँ कि, तर के भयो ठ्याक्कै उल्टो भयो त्यसको। मैले चाहिँ अनि अहिले चाहिँ सबै त्यो बडलहरू थियो, पुरानो अब बडलहरू थियो, अनि त्यसलाई चाहिँ मैले तरी सफा गरेर सबै टक्क मिलाएर राख्दाखेरि अहिले 2:30 भइसक्यो गाइजहरू। मैले चाहिँ केही नि सुत्न पनि पाएन, नोट पनि लेख्न पाएन। हिजो त 1 बजे सुतेको मान्छे 4 बजेसम्म सुतिरहेको थिएँ। अन्त आज चाहिँ मैले सुतेको पनि छैन। अनि हाम्रोतिर त एकदम पानी परिरहेको छ हौ गाइजहरू, हल्का हल्का पानी परिरहेको छ। तर हाम्रो ऊ त्यता गाउँतिर त झन् हिउँ चाहिँ परेको जस्तो भइरहेको छ। हिजो बेलुकीदेखि यस्तै भइरहेको छ हाम्रोतिर। तपाईँहरू कहाँ कहाँदेखि कहाँ कहाँदेखि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर पनि के यस्तै गरेको छ त मौसम हाम्रो जस्तै? अनि के गर्नु, अनि गाइजहरू, मैले चाहिँ मेरो चाहिँ भिडियो खै कति भएको छ मलाई थाहा छैन कि। अन्त मेरो चाहिँ हिजोको आजको मैले भिडियो एकैचोटि यहाँ पोस्ट गर्न लागेको छु नि त मैले, किनभने हिजो 1 बजे सुतेर म 4 बजीसम्म सुतिरहेको थिएँ, त्यही भएर मैले भिडियोहरू पनि बनाइन सकिनँ। त्यसैले मैले चाहिँ अहिले नै इन्ड गर्न गइरहेको छु साथीहरू। ए, अनि मलाई चाहिँ एउटा कमेन्टमा चाहिँ तपाईँ कुन सेमिस्टर हो भन्नुभएको थियो। यदि तपाईँ भिडियो हेर्नुहुन्छ भने म चाहिँ अहिले 5 सेमिस्टर पढ्दैछु, 5 सेमिस्टर हो मेरो चाहिँ। अनि 5 सेमिस्टर पनि अब इन्ड हुन लाग्यो। कति, 17 गते मेरो, 17 गतेदेखि, अर्को महिनाको 17 गतेदेखि मेरो फाइनल इक्जाम छ 5 सेमको। अनि अर्को महिनाको 17 गतेदेखि सुरु भएर हाम्रो चाहिँ वैशाख 8 गते चाहिँ मेरो इक्जाम सकिन्छ 5 सेमिस्टरको। अनि 6 सेमिस्टर चाहिँ म डब्लुबीपी जानुपर्ने हुन्छ गाइजहरू। अनि डब्लुबीपी जानको लागि म चाहिँ सुनसरीतिर जाने हो कि जस्तो भइरहेको छ। अनि यसो सुनसरीतिरको हुनुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नुहोला, म केही कुराहरू बुझ्न चाहन्छु। मैले चाहिँ सुनसरीतिरको मान्छेहरू चाहिँ खोजिरहेको छु। यदि तपाईँहरू सुनसरीबाट हेर्नुहुन्छ, सुनसरीबाट त के हेर्नु गाइजहरू, सम्झिने मेरो त्यति धेरै छैन नि त। मलाई चाहिँ 1000 सब्सक्राइब चाहिएको छ गाइजहरू। वैशाख महिनासम्म चाहिँ मलाई 1000 सब्सक्राइब प्लिज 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 पुऱ्याइदिनु हुन म हार्दिक, के गर्छु, के गर्छु गर्छु, मलाई त खासै बोल्न पनि आउँदैन गाइजहरू। भन्दै मैले चाहिँ मेरो त उता त चिया पकाएर आएको, मेरो त चिया त अहिले त के उमल्यो होला हौ गाइजहरू। अब मैले चाहिँ भिडियो इन्ड गर्नु पर्ने हुन्छ गाइजहरू। अबको नेक्स्ट भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा, मलाई यति धेरै साथ सपोर्ट माया ममता दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ भूकम्पको धेरै ऊ आइरहेको छ, के चलना के आइरहेको छ, तपाईँहरू चाहिँ अलि भूकम्पबाट जोगिनु हुन हार्दिक अनुरोध गर्दछु म चाहिँ भन्दै मैले चाहिँ मेरो भिडियो इन्ड गरेँ। अबको नेक्स्ट भिडियोमा भेटौँला गाइजहरू। Bye bye everyone.